पकाएको बोइल गरेको करेला, भिन्डी वा यो सिस्नो, सिमी, त्यसपछि यो चाहिँ सिमी, यो चाहिँ अर्ग्यानिक बन्दा फुलकोपी, अनि पालकको साग, यो चाहिँ बेथेको साग। अब यसमा चाहिँ परिकार पाक्दैछ। यो चाहिँ अर्ग्यानिक टमाटर, यो अर्ग्यानिक टमाटर चाहिँ एकदम साह्रो साह्रो हुन्छ। यो चाहिँ धेरै दिनसम्म राख्दाखेरि पनि एकदम धेरै टिकाउ हुने हुन्छ। अनि आज हामी आलु तामा बनाउँदैछौँ। त्यसैले यो थारू आलु उसिनेर कटिङ गरेर राखेको। अनि यो चाहिँ धनियाँ, प्याज, यो चाहिँ मस्यौरा होइन, मस्यौरा। अनि यो तिल हो कि जस्तो लाग्यो मलाई, यो तिल हो ए अल्छी भन्थ्यौँ हामी यसलाई,
अल्छी अल्छी होइन, अल्छी भन्छ।
अल्छी अल्छी ए हामी त अल्छी भन्थ्यौँ, रोप्थ्यौँ पनि, अनि हाम्रो घरमा पनि रोप्थ्यौँ। यो मसला, वा यो चाहिँ शुद्ध तोरीको तेल, एकदम फिज फिज जस्तो देखिरहेछ।
ए बाबु, यहाँ पैसा निकाल।
अनि नुन, तामा बास्ना आइरहेछ। अनि यो चाहिँ हाम्रो घिउ अनि पिसेको खुर्सानी, यो चाहिँ बेसार, त्यसपछि यो हो आलु, अनि उताको गुन्द्रुक, यो चाहिँ धनियाँ, लसुन, तामाको अचार, तामाको अचार, अचारको डिब्बा कति धेरै अचार। आज हामी फुड सोको सुटिङ गर्दैछौँ, त्यही भएर यति धेरै सामान। हाम्रो प्रकाश दाई क्यामेरा मेन, लाइट जडान अब रेडी भयो, हाम्रो सुट हुँदैछ।
धेरै मात्रामा
के हो, के गर्दै हुनुहुन्छ? वाउ, थारू आलु।
अरू केही पनि गर्दैन, जालो जालो।
यो चाहिँ हामीले यति मेहनत गरेर बनाएको अचार, हामीले होइन दिपा दिदीले। दाई, आज हामी एकदम स्पेसल नेपाली परिकार बनाउँदैछौँ होइन, हजुर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ आज?
अब यो परिकार अब हेर्दाखेरि मिठै लागिरहेछ, बास्ना पनि मिठै आइरहेको छ। पक्कै पनि यो नेपाली एउटा टिपिकल आलु तामाको फ्लेभर अब सबैले खाइरहेकै हो, रुचाइरहेकै हो। तर यहाँ अलिकति टिपिकल्ली एउटा नेपाली परिकारलाई स्थान दिएर चाहिँ यो कोल्टेमा चाहिँ पकाइरहेको अवस्था रहेछ र सबैले यहाँ आएर एकचोटि टेस्ट गर्दाखेरि राम्रै हो।
हजुरले आलु तामा कहिले खानुभएको छ कि छैन?
आलु तामा त धेरैचोटि खाएको छु, तर पनि पकाएको चाहिँ छैन।
कसले पकाउनुहुन्थ्यो? नै कसले पकाउनुहुन्थ्यो?
घरमा अब कहिले आमा कहिले मिसेस उहाँले पकाउनुहुन्थ्यो।
ए, अनि आज कति वर्षपछि चाहिँ यो हजुर आलु तामा?
आलु तामा त धेरै भयो नखाएको त, 8-10 वर्षै भयो क्या।
आजभोलि तर सहर बजारमा त पाउनु पनि छोड्यो होइन, हामी सहर बजारमा बस्न थालेपछि।
आजभोलि अब यो आलु तामा पाउन त छोडेको छ, तर पनि अलिकति अब यस्तै अब आफ्नो एउटा टिपिकल नेपाली खानाहरूको जसले अलिकति प्रचार प्रसारमा ल्याउन खोज्नुभएको अब मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति यसलाई अब विभिन्न अब भनौँ रेस्टुरेन्ट खोलेर अथवा विभिन्न एउटा नेपालीहरूलाई आकर्षण गर्ने हिसाबले चाहिँ पकाइरहेको अवस्था रहेछ। तर अब प्रायः यो सिजन अनुसार हुन्छ होला।
अब मैले पनि धेरै भयो नखाएको र आज अब यहाँ पाक्दैछ, पक्कै पनि चाखिन्छ।
चेकु निकाल।
आज हामी स्पेसल नेपाली खाना
तिनटै फ्लाइट। तिनटै फ्लाइट
पकाउने ठाउँ कोल्टे भान्साघरमा आइपुगेका छौँ र यहाँ
हो। हजुर, बुद्धमा
दाल भात तरकारी अचार कसरी बन्छ भनेर आज हामी त्यसको रेसिपी देखाउँदैछौँ। कार्यक्रम फुड सोको सुटिङका लागि हामी आइपुगेका छौँ। प्रकाश सर हुनुहुन्छ क्यामराम्यान।
नमस्कार।
आज जस रमाइलो भइरहेछ है सर?
एकदमै पक्कै पनि अब टिपिकल नेपाली खानाहरू चाहिँ अलिकति हराउँदै गएको अवस्था पनि छ र पक्कै पनि एउटा पर्यटन क्षेत्र सँगसँगै अलिकति नेपाली मौलिक खानाहरूलाई जगेर्ना गर्ने हिसाबले यो कोल्टे रेस्टुरेन्ट यहाँ हामीले भेटायौँ र यहाँका अब सञ्चालकज्यू श्रीराम सरसँग हामीले धेरै कुराहरू जानकारी पनि लियौँ। साथसाथै उहाँका सहयोगी साथीहरूले हामीलाई आलु तामा, अचार अनि सँगसँगै हामीलाई सिमीको तरकारीहरू पनि अब बनाएर देखाउँदै हुनुहुन्छ।
बाइक
पक्कै पनि एकदम अब त्यो हामी चाख्ने तयारीमा पनि छौँ।
ओके, सिमी पाक्दैछ, भात पनि पाकिरहेछ, हामी ब्रेकमा छौँ। अनि त्यसपछि आलु तामा, आज म धेरै वर्षपछि आलु तामाको टेस्ट लिँदैछु। अनि मलाई मन नपर्ने, खासै मन नपर्ने करेला, तिते करेला र भिन्डी, एकदम धेरै मनपर्ने भिन्डी, यो दुईटाको मिक्सको अचार बनाउनु भएको छ हाम्रो दिपा दिदीले। त्यो अचार कस्तो होला म टेस्ट गर्नलाई एकदम एक्साइटेड छु। अनि आलु तामा भनेपछि मेरो मुखमा पानी आइसक्यो। I hope एकदम सुपर एक्साइटेड छु, एकदम मिठो छ होला त्यसको टेस्ट भन्ने लागिरहेछ। धेरै वर्षपछि यो आलु तामा चाहिँ खाँदैछु आज। हाम्रो हजुरआमाले पकाउनुहुन्थ्यो पहिला पहिला, स्पेसल गरेर हाम्रो दसैँ तिहार तिजको बेलामा हजुरआमाले यस्तो यस्तो खालको परिकारहरू अझ धेरै बनाउनुहुन्थ्यो। राइतो बनाउनुहुन्थ्यो, मासुको फाँडो पकाउनुहुन्थ्यो। यो आलु तामा त भइहाल्यो। यो टेस्ट चाहिँ हामी त्यति बेला मात्रै लिन पाउँथ्यौँ। अब आजभोलि सहर बजारमा बस्न थालेपछि यो टेस्टहरू टाढा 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 हुँदै गयो। हजुरआमा पनि हुनुहुन्न, अनि मम्मीले पकाउनुहुन्छ तर गाउँ जान पाइन्न कामको सिलसिलामा। नेपालगञ्ज बस्न थालेपछि चाहिँ यो मौलिक टेस्टहरू चाहिँ खान पाइएको थिएन। आजभोलि धेरै मान्छेहरू सहर बजारमा कामको सिलसिलामा, जागिरको सिलसिलामा हुनुहुन्छ, तर सहर बजारमा यो टेस्टहरू चाहिँ लिन पाइँदैन। स्पेसल्ली बजारमा जे पाइन्छ त्यही नै पकाएर खाने हो हामीले। तर आज धेरै समयपछि मैले हजुरआमालाई पनि एकदम धेरै मिस गरेको छु। यो टेस्ट सधैँ हजुरआमाले बनाएको खाइन्थ्यो। आज हामीले यो कोल्टे भान्साघरमा चाहिँ यो टेस्टहरू लिँदैछौँ। I am so excited. Thank you Prakash सरलाई पनि एकदम धेरै धन्यवाद।
नमस्कार।
ओहो, सिमीको सिटी लागिरहेछ। अनि यो चाहिँ तामा र आलु, यस्तो तातो तातो तामा र आलु, पाकिसकेको तामा र आलु हामीलाई टेस्ट गर्नलाई दिनुभएको छ श्रीराम सरले। हाम्रो दिपा दिदीले बनाउनु भयो यो चाहिँ। एकदम ब्युटिफुल मान्छे, ब्युटिफुल हातले बनाएको यो टेस्ट अझ मिठो होला।
आलु
कस्तो छ सर? आज हजुरको टेस्ट गरेको लिन्छु म।
आलु छिटो छोटाउनु त अल्छी हो।
एकदम मिठो, सुपर,
सुपर।
अरे सानो आलु गर न सर, के गरेको? बोइल गरेको होइन, अर्को आलु त्यो त बोकेर फ्याँक, बोकेर सर धो, मजाले धोएर दुई टुक्रा बनाऊ।
साह्रै मिठो छ। तपाईँ पनि चाख्नु
कोही कोहीले आरोप पनि लाउँछन्। म मेरो आफूलाई खानको लागि हो।
है सर।
मलाई जे जे मनपर्छ नि, म त्यो त्यो चिज यहाँ पाक्छ। नमनपर्ने भन्ने चिज केही पनि छैन र
सर रेकर्ड गर्न त मिल्यो नि यो।
ठिक छ। होइन, म के अरे पकाउँछु त, साथीभाइले देखेका छन्, आवश्यक पऱ्यो बेला भाँडा माझिन्छ।
है, म पनि पकाउँछु सर घरमा त।
होइन, यहीँ पनि मैले आवश्यकता परेको दिन
हो, हजुर हजुर।
भाँडा माझ्नुपर्छ। होटल खोलिसकेपछि भाँडा पनि माझ्नुपर्छ।
ओके, यो टेस्ट वाउ, एकदम मिठो।
होइन, भोलि आउँछ, उसले बनाउँछ अझ स्पेसल।
ए हजुर। ए
पिरो पनि ठिक्कको, अमिलो पनि ठिक्कको, एकदम मिठो। जाडोमा यसको त सुप मात्रै खाम भन्यो भने एकदम मजा हुन्छ होला। वाउ,
त्यो पनि सकिन्न।
तोरी पनि राख्नु भएको रहेछ।
छैन।
यो तोरीको एउटा दुईटा दाना आयो।
हालेछ।
तामा।
ए, पहिले हो त, पहिले गाडा।
ए पहिला मिक्स गरेकोमा।
त्यो के हुन्छ भने तपाईँको तोरी तामाको एउटा तामाको बन्छ क्या, त्यसलाई सोझै के अरे गाड्नुभयो, भिजाएर गाड्नुभयो भने पनि त्यसले बिउ बेच्छ,
हो हो।
ए
ज्वरो पनि निकाल्छ।
ए।
तर त्यही चिज हजुर, पर्यटन पहिला पर्यटनको परिभाषा क्लियर गर्नु जरुरी छ राज्यले।
हजुर हजुर
पर्यटन तपाईँ घरबाट निक्लिएर
हजुर।
कसैलाई 2 रुपियाँ तिरेर खानुहुन्छ भने त्यहाँ पर्यटन सुरु हुन्छ। हामी अहिले पनि हाम्रो नेपाल सरकारको नियमावलीमा पर्यटनको विषयलाई लिएर क्लियर कुरा छैन। तर पनि चलन चल्तीमा के भन्छ भने आन्तरिक पर्यटन र बाह्य पर्यटन भन्छ भन्ने गर्छ। अब विश्वमा यस्ता ठाउँहरू छन् जहाँ कृत्रिम पर्यटन के अरे पर्यटकीय स्थल बनाएर मान्छेले आफ्नो देशको आय आर्जन राजस्व बढाइरहेको छ।
हो हो हो। बढाइरहेको छ नि।
तर हामी
प्राकृतिक रूपमै धनी छौँ।
प्राकृतिक रूपमै यति धेरै सम्पन्न छौँ नि, होइन?
हो, सम्पन्न छौँ, हो नि सर, एकदम।
ती कुराहरूलाई हामीले प्रचार प्रसारमा ल्याउन सकेका छैनौँ र प्रचार प्रसारमा जुन गति पाउनु पर्छ त्यो भएन।
छैन छैन।
तर म त ठिक भयो भन्छु, किनभने विश्व सकिने बेलामा नेपालमा सुरु भयो भने र नेपालको नसकिने के पुरानो नहुने होइन, बनाएको चिज त पुरानो हुन्छ, भत्कन्छ अलि वर्षपछि।
है सर। हो हो। एकदम। हो, एकदम एकदम। हो।
तर के अरे प्राकृतिक कुरो कसरी भत्किन्छ,
एकदम।
होइन?
हो सर।
अब के चिजलाई नेपालमा धर्म बेच्न सक्नुहुन्छ, के अरे योग विद्या बेच्न सक्नुहुन्छ। अहिले युरोप अमेरिकातिर योग सुरु भएको छ।
यो हजुर।
संस्कृत बेच्न सक्नुहुन्छ, संस्कृति बेच्न सक्नुहुन्छ, रीतिरिवाज बेच्न सक्नुहुन्छ। बेच्ने भनेको पर्यटनका लागि ती चिजहरू सदुपयोग गर्न सक्नुहुन्छ।
हो।
अनि के अरे हिमाल, पहाड, तराई, वेशभूषा, भाषा, यो विविधता कुन देशमा छ?
त्यही त सर, धेरै नै छ नि यहाँ डाँडा।
खोला नाला,
हो।
होइन? तपाईँ कर्णाली जानु छिर्नुहोस्,
ए हो नि सर।
कति आनन्द छ, कति सुन्दर छ। तपाईँ सुदूरपश्चिम जानुहोस्, कति सुन्दर छ, कति सुन्दर छ,
हजुर हजुर। हजुर।
होइन? मात्र के हो भने हामी हाम्रो चिजको सही सदुपयोग हामीले अहिले गरेका छैनौँ।